Welcome back to my YouTube channel. आज चाहिँ म घर आएको छु र हाम्रो सन्तान भेट्नु उता अम्चु पदम जाँदैछौँ त, म, पापा, आमा। अनि अब हेर्नु लागेको जति भिडियो हुन्छ तपाईँलाई देखाउने नै छु। Okay, bye bye. अब चाहिँ हिँड्यो गाडीमै
हाम्रो बारी
यो अगाडि पापा। अब सन्तान भेट्नु गएको खास हाम्रो
त्यो यस्तो घुमेको यस्तो।
हो नि त त्यो माइली देवीकाको आमा र माई र साइली मुकेशको आमा।
हाम्रो सन्तानको यता हाम्रो पुसाई, यता चाहिँ हाम्रो निनी। हामी अम्चुमा आइपुगिसकेको छौँ हाम्रो खास सन्तान भेट्नुको लागि। हाम्रो चाहिँ कोपा कोपा चाहिँ दाजुभाइ, त्यही भएर चाहिँ हाम्रो यता निनी चाहिँ
बोजू निनी निनी जेठा जेठा
होइन, कुन चाहिँ कोपाको छोरी?
जेठा कोपाको।
जेठा कोपाको चाहिँ छोरी पर्यो।
जेठा कोपा होइन,
पापा, मेरो पापा जेठा होइन काइँला अन्त काहीँ
हाम्रो पापालाई त तिमीहरूले कोपा पर्छ, जेठा जेठा च्याप्जुको,
कोपा कोपा आज च्याप्जु, जेठा कोपाको पनि कोपा, हाम्रो च्याप्जुको चाहिँ जेठा
दाजुभाइको छोराहरू होइन, कोपा
होइन
च्याप्जु।
कोपा कोपा
कोपाको दाजु जेठा
कोपा फोपै
हाम्रो
च्याप्जु होइन रहेछ, कोपाई हो,
फोपा
हाम्रो कोपाको चाहिँ दाजु जेठा
कोपाई हो। दाजु जेठाको छोरी साइली
को छोरी।
दाजु जेठाको त देउकी पो त, देउकी। हामी चाहिँ पापाकै हो नि, पापाकै।
हो नि त तिमीहरूको पापाको त कान्छीपट्टिको हो नि त उहाँहरू।
सन्तान चाहिँ हामी आज भेट्नु आएको हो नि त, त्यही भएर चाहिँ
फुपू भदैनी
पुसाइ चिनाऊ,
हाम्रो
उसै पनि छ ऊ।
पुसाइ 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 देखायो हाम्रो पुसाइ फुपू।
यता पुसाई यता देखायो त। हाम्रो खास सन्तान चाहिँ भेट्नु म ठुलो भएर यत्रो भएर चाहिँ आज फर्स्ट टाइम आएको नि त। आमा पापा यी सबै लिएर।
भाइ पनि भेट्नु थियो र ऊ पनि ट्रेनिङ पऱ्यो, ट्रेनिङ जाउँदैछ।
हजुर,
मैले अस्ति नै आउनु नि भनेको नि त।
हजुर
हाम्रो कोपाको चाहिँ दाजु जेठा को चाहिँ छोरी हाम्रो निनी हो।
हो साइली छोरी,
हाम्रो कोपा चाहिँ काइँला पर्यो।
साइली छोरी
मेरो पापा चाहिँ काइँलाको छोरा, यता निनी चाहिँ मेरो कोपाको चाहिँ सबैभन्दा ठुलो जेठा कोपाको चाहिँ छोरी।
जेठा।
आज भेट भयो। पापाहरू चिया खानु हुँदैछ।
तितेको रुख थियो घर पल्लोपट्टि, त्यहाँनिर टाँकी टाँकी थियो तितेको रुख चाहिँ अलिक।
यता निनी।
म चाहिँ रमिता हेरी बस्ने नि, को त कसले
होइन, म त अलिअलि म थाहा हो कि कुन नाना हो कि
मकै पिनेको याद आउँछ। त्यसै होला, म त बिर्सने।
बित्थामा होइन होला, म त कहाँ बाजे भन्नु, त्यो त कम्तीको थिइस् पो तँ भनेर भनेको थियो हो।
अम्चु पदमको चाहिँ यो पानी चाहिँ हाम्रो उता नाम्ची दोङबाट देख्दै गरेको चाहिँ यो पानी रहेछ नि त भन्दा आम्मामा। पहिला पापाहरूले पानी भरेको भन्थ्यो, यस्तो रहेछ। आमा
हाम्रो बहिनीको भन्दा यहाँ ज्वाइँ त पुरा सिप भएको रहेछ, किचनमा के मजाले बनाउँदो रहेछ।
होलो बनाउँछ जुवा। खाना खाउँ है।
लु खाऊ न खाना, खाँदैन त हौ।
हजुर, लिनुहोस् न।
हामी खानु थाल्यो भाइ। मन त खानु मन लाग्यो।
भयो
खाइहाल है मा।
ल बिचरा ज्वाइँ आयो,
ल भाइ, लु
हुन्छ
दुखाइदिउँ है, आउनुहोस् है
भाइ,
हुन्छ,
ल।
लु अब त्यहीँ डेन चौकसम्म आउनुहुन्छ, त्यहाँ झर्नु है
अबदेखि
हजुर हजुर हजुर,
खुत्रुकै, ल
उता त्यहाँदेखि मान्छे चिन्दो रहेछ नि कुसुन्डाके।
झर्नु है।
हजुर, हुन्छ।
लु पुसै लागेको हामी।
यहाँ उयो
अब
हात पनि मिलाएनस् त पोसाइसँग।
निनीकोबाट चाहिँ हामी बिदामारी मागेर जाँदैछौँ।
गाउँमा पनि होइन,
अब चाहिँ हामी ठुलो निनीकोमा जाने है। अब हामी ठुलो निनीकोमा।
ए लु
जाउँ ल, पाउँछ हिँड्नु अगाडि।
नानी, लु है,
नानी त परमाणमा त धुम्दैछ।
पुसाई गएको। अब सानो निनीसँग फेरि ठुलो निनीकोमा लाग्दैछौँ है हामी। ए ठुलो निनीकोमा लागेको है अहिले हामी सानो निनीसँग।
अलिक दह्रो खाना खाएर जिउ एक्सर्साइज गर्नु है बहिनी।
ए
त्यो अर्को त्यो टुस्के मात्रै खाएर जिउ बिगारी पठाउनु हुँदैन है बहिनी।
बाबा आउँदैछ,
ए के गर्नु
आमा आउँदैछ। लु
खै ड्राइभर भाइ आएन?
आउँछ आउँछ।
ठुलो निनी, अघि सानो निनीसँग भिडियो बनाएँ, अहिले चाहिँ यता हाम्रो ठुलो निनी भेट्नु आएको, हाम्रो खास सन्तान आइसले।
मुख चाहिँ के गरेको?
निनीलाई के छ भन्नु?
के भन्नु, बल्ल बल्ल भदैनी भेटेर फोटोमा फोटो खिचेको।
भदैनीहरू भेट्दा के भयो? र ठुलो पुसाई, पुसाईहरूसँग भेटघाट भयो आज। ठुलो निनी ठुलो पुसाई हो। पुसाई आज भेट भएर कस्तो भयो हामीसँग?
खुसी लाग्यो भनिदिने।
खुसी लाग्यो
हाम्रो निनीसँग भेट भएको छ।
यता हेर्न।
कान्छी, माइली, साइली,
सबैजना निनी है। यता निनी चाहिँ कुन चाहिँ निनी हुनुहुन्छ अरे?
कान्छी।
कान्छी
कान्छी निनी। सबै निनीहरू चाहिँ सन्तान भेट्नु आएको है हामी चाहिँ।
खुसियालीमा फोटो खिचेको।
निनी कस्तो लागिरहेछ हामीलाई भेटेर?
राम्रै लाग्यो भन्न,
हाँ कस्तो लाग्यो निनी?
खुसी लाग्यो भन्न।
हामी निनीहरू खुसी लाग्यो।
खुसी लाग्यो नि आफ्ना मान्छे खोज्दा आउँदा।
अब हामी मान्छेको जिन्दगी मरिन्छ कि बाँचिन्छ है। निनीहरूलाई यसो
कालले त जेठो कान्छो भन्दैन, कुखुराको नानी भन्दैन, साइनोको पनि आँखा हुँदैन अरे। कति वर्षको छ छोरा?
अम्चु पदम यो गाउँ त कुन चाहिँ गाउँ हो निनी?
छोरा कति 27-28 वर्षको छ नि हौ, ठुलै छ नि अब।
यो सोलबुङ हो, यो तल निनी साइली बसेको रोबोङ पर्छ।
बिहा
तर के गर्नु,
तल अर्को निनी रोबोङ,
बाहिरभित्र त गर्छ, बाहिर त
यो
गर्छ
यहाँ चाहिँ सलोबुङ
सलबुङ।
बाहिरभित्र गर्छ नि,
चट्टी पिसाब जान्छ।
अम्चु पदम है।
जान्छ।
हामी यहाँनिर चाहिँ हाम्रो सन्तान चाहिँ भेट्दै आएको निनीहरू सबैजना भेटिसक्यौँ।
यो आङमा सानो नानी बोकेर त्यही अलिअलि ज्वरो आइरहेको थियो हो।
यता अर्को निनी चाहिँ यता गफ गर्दैछ।
यो बर्खामा चाहिँ चट्याङ पुरा हान्यो नि, चट्याङ चाहिँ
खुसी लाग्यो निनी है, मान्छेको जिन्दगी मरिन्छ कि बाँचिन्छ है।
अब यहाँ म छु यस्तो।
मिठो रहेछ
एकदम। 5 बजीदेखि बेलुका 5 बजीसम्म हामी बसेको थियो बेकार सब आफै होइन।
ललित आमाको छोरी जस्तै देख्छ
बाजे
पनि हाम्रो पुसाई।
एउटा आँखा आधीले देख्छ होला, धमिलो देख्छ अरे एउटा
पुसाई आज हामी तपाईँहरूलाई भेट्नु आयो, कस्तो लाग्यो?
एकदम राम्रो।
आँखामा, अब धेरै छैन पो फेरि।
राम्रो लाग्यो है। मान्छेको जिन्दगी मरिन्छ कि बाँचिन्छ है।
हजुर, यसरी आइबसेकै त राम्रो।
अब पुसाईहरू पनि आउनु पऱ्यो नि हाम्रोमा कुनै दिन भयो भने।
हजुर, हुन्छ।
अन्त जाने भनेर फेरि लिएको नि दौमितको घर।
अब समय छ।
सबै पुसाईहरूलाई पनि,
हिउँदोतिर गई
उमेशको आमाको
सबै पुसाईहरूसँग पनि भेटघाट
आउनु पऱ्यो पनि
पुस्दै रहेछ हो।
भयो निनीहरूसँग।
आएर त गाई धुनुपर्छ हो।
हाम्रो सन्तान भेट्नु आएको हामी चाहिँ।
जुठो भाँडा मगहरू धोएछ र पर थन्क्यो।
म त सोचेरै झन्डै झन्डै बिमार भयो। त्यो सम्धिनी खस्यो बुधबार, बिहिबार, शुक्रबार जलायो, शनिबार तल्लो घरको आनिउ चाहिँ पनि गयो।
फुर्सरिङ आमा।
तर आनिउ चाहिँ त साह्रो उयो भइरहेको।
र के अरे उयो
आयु वरदान लामो लामो होस्।
अब हामी चाहिँ सन्तान भेटेर फर्किँदैछौँ, आमा पापा म यता हाम्रो नानी। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay bye bye, bye bye गर्देऊ न बहिनी।
है दसैँमा
कुरा गर्दैछ, जाउँ ल हिउँदोमा भन्दैछ।
ल ल ल गएको है हामी ल।
ल ल गएको है,
गएको है निनी पुसाई।
गएको।
अब चाहिँ हिँड्यो घरतिर सन्तान भेटेर। अगाडि पापा